पवन गोलेसँग बसेर उहाँले चाहिँ बहसै गर्नु भएको छ होइन।
ठिक छ, बस भन्ने त नेताहरूसँग त हुन्छ विभिन्न
पवन गोले लगायतले माडेहरूले के छ भने दुर्गा प्रसाई चाहिँ यो यस्तो फटाहा भनेर चाहिँ भनिरहेछ उहाँले।
त्यही 16वटा माडेले त भन्छ, जसलाई गरी खान दिएको छैन, जसले त तपाईँलाई र हामीलाई पनि चुचिरहेको छ यो माडेहरूले। वियोगको आँसु झारेर त्यो प्रधानमन्त्री जाँदाखेरि चाहिँ देशमा त्यस्तो खालको रुवाबासी भयो। त्यस्तै खालको व्यक्ति हाम्रो देशलाई चाहिएको छ।
ओ ल ठिक छ। अब त्यस्तो व्यक्ति छ त दुर्गा प्रसाई।
त्यो व्यक्ति त्यस्तो खालको एकछिन एकछिन
दुर्गा प्रसाई त एउटा व्यवसायी हो। उहाँलाई पनि के अरे चाहिँ नि तपाईँको मान्छेले जनताले अरूले आरोप लगाएका छन् के अरे हस्पिटल माफिया हो भनिरहेछ त।
एकछिन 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 यो देशको तपाईँको हजारौँ वर्षको इतिहास हेर्दाखेरि एउटा त्यस्तै मान्छे जन्मिएको थियो, जङ्गबहादुर राणा भन्ने। जुन जङ्गबहादुर राणा शोषक पनि थियो, सामन्ती पनि थियो र तपाईँको बाघ जस्तो गर्जिन्थ्यो, जे बोल्थ्यो बोल्थ्यो, बोलेको कुरा दोहोरो फर्किँदैन थियो, उसको लागि संविधान पनि चाहिँदैन थियो।
दर्शकवृन्द, नेपाल देशमा जे जति भइरहेको छ सबै जनताको हित विपरीत भइरहेको छ। त्यही भएर देश अस्थिरतातिर गइरहेको छ। किनकि नेता भनाउँदाहरूले सत्ताको लोलुपतामा रहे, कुर्सीको खेलमा सरकार बनाउने र गिराउने चक्करमै सम्पूर्ण टाइम बर्बाद भइरहेको छ। यस बीचमा अहिले यस्तो खालको अभियान पनि आइरहेको छ, यो गणतन्त्र लोकतन्त्र यो देशको लागि फापेन भन्नेहरू पनि छन्। विगतका राजा नै ठिक थिए, किनकि राजाले कमसेकम देशको लागि र जनताको लागि राम्रो काम गरेको थियो भन्नेहरू पनि छन्। त्यो एउटा शक्तिको रूपमा पनि उदाइरहेको छ। त दर्शकबिन, धेरै लामो भूमिका नगरिकन आज हामीसँग एकजना राजा चाहिन्छ यो देशको लागि। यो गणतन्त्र र लोकतन्त्र देशको लागि अभाव सिद्ध भइसकेको छ। त्यसले गर्दाखेरि राजावादी भनेर विशेष गरी अब सजिलो भाषामा भन्दा फरक नपर्ला। त आज हामीसँग हुनुहुन्छ उहाँ विशेष गरी अहिले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानको एउटा अभियन्ता, त्यो अभियानमा संलग्न रहेर काम गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ अनिल कुमार थापा। अनिल कुमार थापाले यो यत्रा चाहिँ नि विघ्न चाहिँ सङ्घ संस्थाहरूमा लागि पर्ने अथवा गरिपर्ने काम के हो, उहाँसँग हामी विशेष जानकारी उहाँसँगै हामी सोधपुछ गर्न चाहन्छौँ। अनिल कुमारजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
तपाईँको यो पिडिएफ भन्ने संस्थाको तपाईँ केन्द्रीय संयोजक हुनुहुँदो रहेछ। के हो यो पिडिएफ भनेको, यसले गर्छ चाहिँ के?
म केन्द्रीय संयोजक होइन, केन्द्रीय अनुगमन विभागको चाहिँ संयोजक हो।
अनुगमन संयोजक
हाम्रा पिडिएफका जति पनि युवाहरू छन् नि, अहिले हाम्रो महाअभियान जुन छ दुर्गा प्रसाई दाइले जुन सुरु गर्नुभएको यो युवा दस्ताहरूको नाम हो यो पिडिएफ भनेको पब्लिक डिफेन्स ग्रुप। देशैभरि अहिले अत्याधिक मात्रामा युवाहरू चाहिँ यो अभियानमा आकर्षित भएर एकदमै धेरै मात्रामा चाहिँ तपाईँको यो अभियन्ताहरू भएर आइरहेका छन्। यही सिलसिला
के गर्छ त यसले? पब्लिक डिफेन्स भन्छ, पब्लिकको लागि के डिफेन्स दिन्छ?
पब्लिकलाई डिफेन्स, पब्लिकलाई धेरै किसिमको समस्याहरू आउँछ हेर्नुहोस्।
जस्तै 1 2 3 भन्नुहोस् न।
जस्तै घाँस बाँस कपास त राज्यको एउटा दायित्व हो गर्नुपर्ने होइन, तर मान्छेलाई घाँस बाँस कपास भइकन पनि विभिन्न किसिमका अप्ठ्यारापनाहरू आइरहेको हुन्छ क्या। यो के छ भने यो देशमा अहिले गणतन्त्र आएपछि
अनि यो देशमा के घाँस बाँस कपास चाहिँ राज्यले के जनतालाई उपलब्ध गरेको भएदेखि जनताहरू यहाँ आत्महत्या गर्दै मर्नु पर्थ्यो, भोक भोकै मर्नु पर्थ्यो?
आफ्नो दुःखले, आफ्नो परिश्रमले आफ्ना छोरा बुढाहरूलाई चाहिँ विदेशको खाडीमा लगेर जुन पैसा आर्जन गरेर लिएर आएर यहाँ जुन अब तपाईँको घर घडेरी घर जग्गा किनेर एउटा खाने बस्ने व्यवस्था जुन उनीहरूले आफ्नो जीविका चलाउनको लागि, आफ्नो परिवार चलाउनको लागि उनीहरूले गरिरहेको थिए। तर यसमा चाहिँ अहिले आएका गणतन्त्रवादीका जुन टाठा बाठा मान्छेहरू जुन छन् नि, टाठा बाठा तपाईँका जमिन र घरका भूमाफियाहरू, यिनीहरूले चाहिँ यहाँ बसी बसी यिनीहरूलाई सोझोपनाको एउटा फाइदा उठाएर कागजमा पनि तपाईँको गलत सुरुदेखि नै कागजहरू नै गलत बनाउँदै बनाउँदै गएर यिनीहरूको घर जग्गा जुन खाने कामहरू गरिरहेछ, त्यो काम चाहिँ यिनीहरूले नगरून्, हाम्रा देशका गरिब जनताहरूलाई चाहिँ ठगेर अगाडि नबढुन् र चाहिँ देशमा एउटा सुशासन राम्रो कायम होस्, भ्रष्टाचार अन्त होस् भन्नु त यो त ठुलो नेताहरूबाट नै भइरहेछ, यो अन्त होस् र यसको विरुद्धमा हामी एक युवाहरू चाहिँ एक भएर लागेर यसलाई अन्त गरौँ भनेर नै यो एउटा पिडिएफ भन्ने संस्था।
जे होस् तपाईँ पनि दुर्गा प्रसाईको पछि लाग्नु भएको छ। दुर्गा प्रसाईमा त्यस्तो के देख्नु भयो तपाईँ दुर्गा प्रसाईकै पछि लाग्नुभयो?
ठिक गर्नु,
राप्रपा जस्तो पार्टीलाई त्याग्नुभयो अनि दुर्गा प्रसाईको पछि लाग्नुभयो, किन लाग्नुभयो, के फरक?
ठिक कुरा गर्नुभयो। अहिलेसम्म जति पनि देशहरू बनेका छन् विश्वमा, ती सबै देशहरू सबै बन्दाखेरि कुनै एउटा व्यक्तिको कारणले मात्रै बनिरहेको छ। माओ सेतुङको कारणले चाइना बन्यो, ली क्वान you भनिरहनुहुन्छ नि दुर्गा प्रसाई होइन, 20 वर्ष उहाँ प्रधानमन्त्री हुँदाखेरि 20 वर्षभित्र देशको कस्तो टाट पल्टेर युद्धमा लडेर तपाईँको खत्तम भइसकेको सानो देश थियो। ली क्वान युले 20 वर्ष गरेर म अब सक्दिनँ, म छोडिदिन्छु भन्दा जनताहरूले होइन हजुर नै बस्नुपर्छ, तपाईँले नै देश विकास गर्नुभएको छ भनेर भन्दाखेरि अरू 20 वर्ष प्लस गरियो। 40 वर्ष उहाँ भइसक्नुभयो प्रधानमन्त्री, र पनि उहाँ अब निस्किन्छु म अरू कसैलाई राख्नुभन्दा जनताले मानेनन्। नमान्दाखेरि उहाँले के भन्नु भने ल ठिक छ म छेउमा बसिदिन्छु, म तपाईँको मन्त्रालयमा बसिदिउँला, छेउमा बसिदिउँला, तर कसैलाई राख, म चाहिँ संरक्षक भएर बसिदिन्छु भनेर भन्दाखेरि अहिले एउटा नयाँ प्रधानमन्त्री आउनुभएको छ। र जुन दिन उहाँ निस्किनुभयो त्यो दिन सारा सिङ्गापुरका जनताहरू चाहिँ हातमा मोमबत्ती लिएर एउटा वियोगको आँसु झारेर त्यो प्रधानमन्त्री जाँदाखेरि चाहिँ देशमा त्यस्तो खालको रुवाबासी भयो। त्यस्तै खालको व्यक्ति हाम्रो देशलाई चाहिएको छ।
ओ ल ठिक छ। अब त्यस्तो व्यक्ति छ त दुर्गा प्रसाई।
त्यो व्यक्ति त्यस्तो खालको
दुर्गा प्रसाई त एउटा व्यवसायी हो, उहाँलाई पनि के अरे चाहिँ नि तपाईँको मान्छेले जनताले अरूले आरोप लगाएका छन् के अरे हस्पिटल माफिया हो भनिरहेको छ त।
एकछिन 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 यो देशको तपाईँको हजारौँ वर्षको इतिहास हेर्दाखेरि एउटा त्यस्तै मान्छे जन्मिएको थियो, जङ्गबहादुर राणा भन्ने। जुन जङ्गबहादुर राणा शोषक पनि थियो, सामन्ती पनि थियो र तपाईँको बाघ जस्तो गर्जिन्थ्यो, जे बोल्थ्यो बोल्थ्यो, बोलेको कुरा दोहोरो फर्किँदैन थियो, उसको लागि संविधान पनि चाहिँदैन थियो। आज हामी त्यसलाई राणा शासनमा चाहिँ तपाईँको के भने यो एकदम नराम्रो मान्छे हो, यसले चाहिँ देशलाई धेरै पछि धकेलो, यसको कारणले 104 वर्ष राज गरेर गऱ्यो भनेर भन्थ्यौँ। तर होइन रहेछ, जङ्गबहादुरले हाम्रो देश बचाएको रहेछ। यो चारैतिर तपाईँको इन्डिया वरिपरि तिनतिर इन्डिया, एकतिर चाइना जुन छ, यसको जङ्गी पिलर लाउने काम चाहिँ त्यो बेलामा जङ्गबहादुरले गरेर जङ्गबहादुरले एकतन्त्रीय शासन र जनताहरू कसैलाई पनि तिरमार्का हुन नदिने, यसरी आजको दिनमा जसरी घर जग्गा सम्पत्ति अर्काको लुटेर खाने जुन व्यवस्था आएको छ, यस्ता खालको व्यवस्थाहरू चल्न नदिने खालको जङ्गबहादुर जुन थियो, त्यही जङ्गबहादुरको रूपमा मैले दुर्गा प्रसाईलाई देखेको छु। त्यो भएर म आज दुर्गा प्रसाईको पछाडि लागेको छु।
जङ्गबहादुरको कुरा तपाईँ तारिफ गर्नुहुन्छ, त्यो जङ्गबहादुरकै पालामा होइन, सिक्किम के अरे पूर्वमा टिस्टा काङ्गडा कसको पालामा बेचिएको?
त्यो जङ्गबहादुरको पालामा होइन,
त्यो पूर्वमा टिस्टा काङ्गडा पश्चिममा हामी कहाँ पुगेको थियौँ भने त अहिले पनि गीत छ त त्यो सिक्किम दार्जिलिङ।
सुन्नुहोस्, त्यो बेलामा के भयो भने इन्डिया एकछिन सुन्नुहोस् यहाँ है, 1957 साल 47 साल इस्वीसम्म भारत जब तपाईँको स्वतन्त्र हुन आँट्यो, स्वतन्त्र हुनुभन्दा अगाडि अङ्ग्रेजहरूको राज थियो। त्यो बेलामा अङ्ग्रेजहरूले अब यो देश बाध्यतावश छोडेर जानुपर्ने भएपछि उनीहरूले भित्रभित्र उनीहरूको देशमा पनि एउटा चाहिँ गुट उपगुटहरू ल्याइदिए, झै झगडा सुरु गराइदिए र जानुभन्दा अगाडि यिनीहरूले एउटा सुगौली सन्धिको नाममा हामीलाई हाम्रा देशको शासक गर्ने मान्छेहरूलाई चाहिँ अब हामी त्यतिखेर लडाइँ गर्न सक्दैनथ्यौँ, हाम्रो भूगोल, हाम्रो देशको भूगोलै त्यस्तै खालको छ, अरूहरूसँग तोप गोला बन्दुकहरूसँग हामी सामना गर्न सक्दैनथ्यौँ। र त्यो कारणले पनि के भयो भने बरु केही उनीहरूको त हामीले धेरै भूभागहरू जितिसकेका थियौँ होइन। हाम्रो देशका हाम्रा पुर्खाले, तपाईँको पनि पुर्खा मेरो पनि पुर्खाले चाहिँ खुन रगत पसिना बगाएर पृथ्वीनारायण शाहको तपाईँको सेना भएर चाहिँ हामीले त्यो गरिसकेका थियौँ। तर अन्तमा त्यो देश पनि पुरै घुम्ने भयो, भारतमा गामिने भयो भन्दाखेरि त्योभन्दा बरु केही छैन, पूर्वमा अलिकति तिमीहरूले जाऊ, पश्चिममा अलिकति लैजाऊ, दक्षिण अलि मिलाऊ, नेपाल तिमीहरूको एउटा स्वतन्त्र अलग्गै राज्य बनाऊ भनेर त्यो भनिसकेपछि देश बचाउनको लागि अहिले भएको जुन हाम्रो एउटा सिँगे जुन देश छ नेपाल, त्यो नेपाल बनाउनको लागि बचाउनको लागि नै जङ्गबहादुर तथा अरू राणाहरूले यो गरेको।
होइन नि हौ, जङ्गबहादुरले चाहिँ के छ भने अङ्ग्रेजले त्यति बेला सुगौली सन्धि हुनुसँगै तपाईँहरूको यो देश हामी तपाईँलाई फिर्ता दिन चाहन्छौँ, तर तपाईँले एउटा सानो शर्त मानिदिनुपर्छ, तपाईँहरूकै हो यो भूमि भनेर भारतले जसरी चाहिँ नि, भारतले त चाहेको के थियो भने, ए सरी अङ्ग्रेजले चाहेको के थियो भने जसरी बङ्गलादेशलाई पाकिस्तानलाई टुक्रा टुक्रा बनाएर छोड्यो, त्यस्तै नेपालको जुन अधिकांश भूभाग अहिले छ नि, अधिकांश नै हो,
अङ्ग्रेज छोडेर गइसकेपछि टुक्रेको हो बङ्गलादेश होइन, त्यो पहिले पश्चिम पाकिस्तान थियो, पूर्व त्यो बिउ रोप्दै गयो।
त्यो गराएको त अङ्ग्रेजले नै हो नि त। त्यस्तै हामी फिर्ता दिन्छौँ, तपाईँले एउटा सानो सम्झौता मान
फिर्ता दिन्छु म, फिर्ता त लियो त, बाँके बर्दिया कैलाली भन्ने यो जुन छ नि, यो 3-4वटा जिल्ला त फिर्ता लिएको छ त,
होइन, जस्तो अहिलेको तपाईँको चाहिँ नि छ नि पूर्वको धेरै जस्तो भागहरू पूर्व टिस्टा दार्जिलिङ होइनदेखि उहाँसम्म तपाईँको त्यत्रो पूर्व टिस्टा भन्छ नि, टिस्टा खोला काङ्गडासम्मको हो त्यो कुरा, त्यो भूभाग हामी फिर्ता दिन्छौँ भनेर छ नि त।
दार्जिलिङको कुराहरू होइन, त्यहाँदेखि पश्चिमको भाग
तर जङ्गबहादुरको आफ्नै हटको कारण
उनीहरूले दिन्छ मुखले। शर्त के थियो त, शर्त के थियो त, त्यो फिर्ता दिन्छु होइन, उनीहरूले त के भनेको थियो भने नेपाललाई हाम्रो देशमा गाभ, भारतीयहरूले के उनीहरूले शर्त राखेको थियो भने नेपाललाई हाम्रो देशमा गाभ भनेर राजा महेन्द्रलाई भनेको थियो। राजा महेन्द्रले ठिक छ हाम्रो नेपाल केही छैन, म राजा भए तापनि यो देशलाई म तपाईँको देशमा गाभ्न तयार छु, तर सम्पूर्ण देशको नाम चाहिँ नेपाल हुनुपर्छ भनेर उहाँले भनेपछि अनि यिनीहरू नमानेको हेर्नुहोस्।
हो।
यसरी त प्रत्येक शासक प्रत्येक राणाहरूसँग चाहिँ यो इन्डियाले प्रत्येक शासक प्रत्येक राणाहरूसँग र प्रत्येक प्रधानमन्त्रीसँग यो देश कसरी क्याप्चर गरौँ, कसरी आफ्नो हातमा ल्याउँ, कसरी एउटा ठुलो महाभारत बनाऊँ भन्ने यिनीहरू जहिले पनि लागिरहेका छन्।
भनेपछि तपाईँको अर्थमा जङ्गबहादुर
तपाईँको हाम्रो र हाम्रो आउने सन्ततिको पछाडि पनि लागिरहेको छ।
भनेपछि जङ्गबहादुर के थिए, एकदमै राष्ट्रवादी थिए, निष्ठ चाहिँ नि एकदम शासक थिए होइन त।
एकदमै राष्ट्रवादी थिए। ऊ पनि दुर्गा प्रसाई जस्तो नपढेकै मान्छे थिए, नपढे तापनि उहाँमा धेरै ज्ञान थियो।
हो। अब दुर्गा प्रसाई चाहिँ एउटा चाहिँ नि मेडिकल एउटा व्यवसायी हो। उहाँले चाहिँ के छ भने अब उहाँको आफ्नो व्यवसायलाई कसरी चाहिँ नि नाफामा पुर्याउनुपर्छ भन्ने उहाँको पनि एउटा लक्ष्य होला होइन, आफ्नो ठाउँमा छ।
होला, हुन्छ।
के छ त यो दुर्गा प्रसाईको पछि तपाईँ लागिरहनु भएको छ, ल खास चाहिँ तपाईँ दुर्गा प्रसाईको पछि लाग्नुको म तपाईँलाई कहाँनिर चाहिँ चित्त बुझाएको छ?
जति देशको सुन्नुहोस्, जति देशको माया, देशको जनताको माया, देशको भूगोलको माया, देशको अर्थतन्त्रको माया एउटा व्यापारीलाई हुन्छ नि, जसलाई व्यापारीलाई थाहा हुन्छ नि, त्यति साधारण सर्वसाधारण मान्छे र जनतालाई थाहा हुँदैन। डोनाल्ड ट्रम्प थाहा छ नि, नाम सुन्नु भएको छ नि, एकचोटि प्रधानमन्त्री भइवरी 5 वर्ष खाएर निस्केको होइन। आज फेरि अमेरिकामा हेर्नुहोस्, त्यही व्यापारी हो, त्यो ठुलो व्यापारी हो, फेरि पनि त्यो राष्ट्रपति आउँदैछ, एकदम 100% आउँदैछ, डोनाल्ड ट्रम्पै आउँदैछ।
राष्ट्रपति आउँदैछ।
ऊ पनि व्यापारी हो, हामीभन्दा 1000 गुणा विद्वान मान्छेहरू छन् अमेरिकामा। फेरि पनि त्यसलाई ल्याउनुको कारण के हो भन्दा व्यापारीलाई थाहा हुँदो रहेछ कति पर्सेन्टमा के गर्नुपर्छ, कति पर्सेन्टमा ऋण लिनुपर्छ, कति पर्सेन्टमा दिनुपर्छ, सेनालाई कसरी राख्नुपर्छ, छिमेकीलाई कसरी राख्नुपर्छ, होइन, अरू देशहरूसँग दैत्य सम्बन्ध कसरी राख्नुपर्छ।
ए भनेपछि दुर्गा प्रसाई यदि यो राष्ट्रको प्रमुख भयो भने उसले यो सम्पूर्ण अर्थव्यवस्थालाई सही तरिकाले सुस्त दुरुस्त चलाउँछ भनेको हो?
एकदम गरिब भन्ने यो देशमा हुँदै हुँदैन, हुँदै हुँदैन।
हुँदैन, पक्का हुँदैन।
साउदी, कतार, दुबई कोही जानु पर्दैन। दिनको जुन अहिले यो सरकारले तोकेको जुन 1000-1200 रुपियाँ छ नि, दिनको 2000 रुपियाँ एउटा सर्वसाधारण मजदुरले पनि कमाउने बनाउँछ दुर्गा प्रसाईले, उसको भिजन र उसको मिसनले गर्दाखेरि।
भनेपछि दुर्गा प्रसाईले गरेको यो महाअभियान चाहिँ सही छ भन्ने तपाईँको तर्क
सही नभए म कसरी पछाडि हिँड्थेँ? राप्रपामा थिएँ म पहिले।
होइन? कतिले त के भन्छ भने दुर्गा प्रसाईलाई आरोप पनि लागेको छन्, दुर्गा प्रसाईले चाहिँ 500 करोडभन्दा बढी लोन लिएको छन्, अनि त्यो चाहिँ त्यो
ठिक छ त, पाउँछ त, स्वतन्त्र छ ऊ, लोन लिन होइन, लोन अब आफ्नो धितो राखेर तपाईँ पनि पाउनुहुन्छ, म पनि पाउँछु।
लोन तिर्नुपर्छ भनेर ब्याङ्कको विरुद्धमा लागेको भनेर
अनि खोइ त कुन ब्याङ्कले चाहिँ उसलाई कालो सूचीमा अहिलेसम्म निकालेको छ?
ब्याङ्कै चाहिँ नि उहाँहरूले भनिरहेको छ त नि।
अनि मुखले भन्ने होइन, कागजले देखाउनु पर्यो नि। अस्ति असार मसान्तसम्मको त उहाँले सबै तिरेको त साउन 1 गते भन्ने उहाँले त युट्युबबाट भनिसक्नु भएको छ त, मिडियाहरूबाट।
अनि तपाईँको पुरै अनि अब यो पवन गोलेसँग बसेर उहाँले चाहिँ बहसै गर्नु भएको छ होइन। पवन गोले लगायतले माडेहरूले के छ भने दुर्गा प्रसाई चाहिँ यो यस्तो फटाहा भनेर चाहिँ भनिरहेछ उहाँले।
ठिक छ, बस भन्ने त नेताहरूसँग त हुन्छ विभिन्न के, त्यही 16वटा माडेले त भन्छ, जसलाई गरी खान दिएको छैन, जसले त तपाईँलाई र हामीलाई पनि चुचिरहेको छ यो माडेहरूले। तपाईँ ल पहाडमा बस्ने जसले चाहिँ माडे चिन्दैन, एउटा घर गाउँ सहर बजार छैन, तर त्यसले पनि यो विनोद चौधरीलाई सुन्नुहोस् यहाँ, विनोद चौधरी जुन माडे हो नि, यसलाई प्रत्येक व्यक्तिको गोजीबाट दिनको 10 रुपियाँ चाहिँ गइरहेको छ अहिले पनि।
किन यो देशमा माडे जस्तो
तपाईँ प्रत्यक्ष रुपियाँ भन्नुहोस् चाहे अप्रत्यक्ष रूपमा भन्नुहोस्, गइरहेको छ, उसलाई खाइरहेको छ।
गइरहेछ, वाइ चाउचाउ खाइरहेछ मान्छेले।
वा बेचाउँछ मात्रै होइन, हरेक कुरा छ।
त्यो यो चाहिँ सरल भाषामा बुझिने कुरा हो। अनि यो देशमा के, यो देशमा नेपालमा जन्मिएको नेपालीले किन माडीहरूले जस्तो व्यापार गर्न सक्ने, व्यवसाय गर्न नसक्ने के यहाँ यो देशको अज्ञानी हो? यो देशको व्यापारीहरू के क्षमता त छैन, हैसियत छैन कि राज्यले बन्देज गरेको छ कि के भएको छ भनिदिनुहोस् त ल जनतालाई।
सुन्नुहोस् न, हो व्यापार गर्नलाई सबभन्दा सुरुमा के चाहियो? के चाहियो? पैसा भन्नुहुन्छ होला तपाईँ, पैसा होइन, दिमाग चाहिन्छ। सुन्नुहोस् है, आइडिया चाहियो, भिजन चाहियो, मिसन चाहियो।
आइडिया चाहियो, भिजन चाहियो।
अनि त्यस पछाडि पैसाका लागि ब्याङ्कबाट निकाल्ने हो। त्यो सदुपयोग सही तरिकाले उनीहरूले सदुपयोग गर्न सक्यो भने तिनीहरू सफल व्यापारी हुन सक्छन्, ब्याङ्कको सही समयमा ऋण तिर्न सक्छन् र उनीहरूले उन्नति प्रगति पनि गर्न सक्छन्। तर आज हाम्रा देशका नेपालका जुन यो 3 करोड नेपालीहरू छन्, अलिकति जानेका पढेका जति 12 पास हुने बित्तिकै विदेश गइहाल्छन्, अमेरिका, अस्ट्रेलिया, युके, क्यानाडा होइन। अरू नपढेका एसएलसी फेल भएका जति खाडी मुलुक गइहाल्छन्, अरू रहेका यहाँ आइएमए केटाकेटी र बुढाबुढीहरू मात्रै हुन् होइन। अब के व्यापार गर्ने त हामीले यहाँ? त्यही हो किराना दोकान सबैभन्दा चलेको, सबैभन्दा हुने भनेको किराना दोकान कि त रक्सी दोकान है, खाजा दोकान, चनाचिउरा यताउति गर्ने खाजा दोकान हो। अब त्यस्तो खाजा दोकान चनाचिउरा दोकानले त व्यवसाय ठुलो भएर एकदम जग्गा जमिन किनेर ठुलो व्यापारी त हुन सक्दैन मान्छे। ठुलो व्यापार हुनलाई ठुलो दिमाग र ठुलो तपाईँको रकम पनि चाहिन्छ। अब त्यही हुँ हामी त्यसरी नै गरौँ भनेर यिनीहरूले घर जग्गा जमिन राखेर यिनीहरूले पैसा लिएर जुन व्यवसाय गर्छन्, उल्टै सरकारले यस्तो अवस्था बनाइदियो कि यिनीहरूलाई विभिन्न किसिममा अनावश्यक करहरू लगाएर, हेर्नुहोस् तपाईँको चुल्लोमा पनि जबसम्म आलु र प्याजमा भ्याट लागिरहन्छ, जबसम्म तेल र तपाईँको नुनमा भ्याट लागिरहन्छ, तबसम्म हामी नेपालीहरू कोही पनि माथि उँभो लाग्न सक्दैनौँ।
यो माडीहरूको एक छत्र राज
कुरो बुझ्नुभयो त? अनि खानेकुरामा एउटा घरको एउटा किचनको कुरामा, एउटा बच्चाले तपाईँको लाउने सानोतिनोको प्याड स्याडको कुरामा, महिलाले महिनावारी हुँदाखेरि लाउने प्याडहरूको कुरामा, र एउटा रुगा मर्की हुँदाखेरि लाउने त खाने त जुन त्यो सिटामोल र तपाईँको साइनेक्स भन्ने दबाईहरूमा, यस्ता कुराहरू त सरकारले गर्नुपर्ने त।
सबैमा ट्याक्स छ, सबैमा ट्याक्स छ, सबैमा ट्याक्स छ। त्योभन्दा बढी गाडी घोडामा अत्याधिक 250% ट्याक्स छ। अब के कसरी सम्भव छ त ल भन्नुहोस् त। अब जनता त अब यो तपाईँ हामीले भोगिरहेकै कुरा हो
गाडी घोडा भनेको त एउटा विलासिताको सामग्री हो, हेर्नुहोस् है।
होइन, आवश्यकता पर्ला नि त मान्छेलाई चाहिँ यातायात यातायात यातायात
अब अनि आवश्यक पर्छ त भाडामा हिँड्नु पर्यो। सार्वजनिक बस, यी प्राइभेट बसलाई, प्राइभेट कारहरूलाई बढी ट्याक्स लगाएर सार्वजनिक बसमा एकदम कम सहुलियत दिएर फेरि
एउटा सर्वसाधारण चल्ने मोटरसाइकलमा त त्यत्रो कर लाउनु हुँदैन होला नि।
हुँदैन त। त्यही भएर त यो व्यवस्था, यो गणतन्त्र फेल हो।
ल ठिक छ, कारमा यो कार
गणतन्त्र सुन्नुहोस्, नेता फेल भइसक्यो, गणतन्त्र फेल भइसक्यो, तपाईँको देश फेल भइसक्यो होइन, सम्पूर्ण तपाईँको हरेक चिजहरूको नीति नियम फेल भइसक्यो क्या।
अब यो कुनै नीति नियमले गर्दा तपाईँ हामी अगाडि बढ्न सक्दैनौँ।
भनेपछि गणतन्त्र यो लोकतन्त्र कुनै पनि कुरा ठिक छैन तपाईँको मान्ने।
छैन, छैन, छैन। यो देशमा अहिले बेला भएको छैन।
अनि भन्छ नि त तपाईँहरू त तपाईँ
होइन, ठिक हो, व्यवस्था ठिक हो, व्यवस्था ठिक हो, तर अहिले पनि बेला भएको छैन। हाम्रो देशमा अझै पनि 60
यही गणतन्त्र लोकतन्त्रले गर्दाखेरि दुर्गा प्रसाईहरू जस्तो मान्छे जन्मियो, दुर्गा प्रसाई जस्तो मान्छेले बोल्ने अधिकार पायो, दुर्गा प्रसाई जस्तो भएको विचार बाहिर आयो।
दुर्गा प्रसाई भन्दा बढी त मदन भण्डारीले बोलेको थियो त राजा हुँदाखेरि, बोल्न पाएको थिएन र उसले पनि भनेको त श्रीपेच खोलेर आऊ मसँग चुनाव लड्न भनेर उसले पनि बोलेको थियो त, उसलाई कारवाही केही पनि भएन त।
कारवाही त किन गर्नु पर्यो त?
होइन, तपाईँ जे पाए त्यो बोल्न पाउनुहुन्न।
त्रिशूल लगेर चाहिँ नि खतम गरिदियो।
हालिदियो त उसैको पार्टीले, उसैको मान्छेले हालिदियो नि, त्यो त सर्वमान्य सबैलाई थाहा छ नि।
त्यो त नि राजाको साँठगाँठमा राजाको चाहिँ नि सबैको मिलेमतमा
अनि त्यसो भए अनि राजा पनि आफै मर्छ त। त्यसो भए राजाले मारिदियो मदन भण्डारीलाई, सपोज राजपरिवारले अथवा पञ्चायती व्यवस्थाले मारिदियो, कसरी भन्छ भनेर तपाईँले प्रमाण ल्याउनु पर्यो नि।
अनि त्यही भन्छ त नि। के अरे अब त्यो के होइन, केपी ओली जस्तो मान्छेले बोलिरहेको छ त नि, प्रधानमन्त्री जस्तो मान्छेले अब कतिपय सभाहरूमा चुनावहरूमा बहसहरूमा राजाले नै चाहिँ खतम गरे भने
के प्रमाण छ? काहीँ भनेको छैन राजाले भनेर। राजा यदि राजाले एउटा मात्रै मान्छे, ऊ त साधारण जनता हो नि, अहिले पनि ल तपाईँ लगेर जेल हाल्न सक्नुहुन्छ। प्रमाण तपाईँ लिएर आउनुहोस्, अगाडि म बढ्छु, मेरो पछाडि तपाईँ हिँड्नुहोस्, म राजालाई जेल हाल्न म हिँड्छु। ल
ए भनेपछि तपाईँको मतलब अब फेरि राजा आउनुपर्छ यो देशमा?
आउनु पर्दैन त, आउनुपर्छ, राजा आउनै पर्छ, राज संस्था हुनै पर्छ।
आउनुपर्छ, आउँछ भन्छ त नि।
अनि प्रत्यक्ष
मरेको मुर्दा जाग्न र राजा अब यो देशमा आउनु त एउटै हो, त्यस्तो कहाँ सम्भव छ र भन्छ
अनि माओवादी आउने चाहिँ सम्भव छ भन्थे त।
माओवादी त।
बैलगाडामा अमेरिका जानुहोस् र माओवादी आउनु एउटै हो, गणतन्त्र आउनु एउटै हो भनेको होइन। यही हो केपी ओलीले। त्यस कारणले यो देशमा सुन्नुहोस् है, असम्भव भनेको कुरा केही छैन। जुन चिज नहुनुपर्ने हो त्यही चिज चाहिँ यो नेपालमा हुन्छ, जुन चिज हुनुपर्ने हो त्यो चाहिँ हुँदैन।
ठिक छ, तपाईँको यो लोकतन्त्र गणतन्त्र हो, तपाईँको यो समयमा तपाईँको आफ्नो विचार राख्न सक्नुहुन्छ एकदम।
त्यो सबै यो व्यवस्थाले गर्दा भएको।
अब सटिक रूपमा हामी समयको पाबन्दीलाई ख्यालमा गर्दै अनिल कुमारजीसँग हामी कुराकानी छोट्याउनेतर्फ छौँ। हामी आगामी दिनमा कुराकानी गर्छौँ तपाईँसँग। अब जस्तो यो तपाईँको पिडिएफले अहिले चाहिँ नि के गरिरहेको छ एकदम सटिक रूपमा भनिदिनुहोस् होइन। अनि यो र एटिएफले गरेको यो संक्षेपमा, एकदम संक्षेप।
पिडिएफ भनेको तपाईँको ल संक्षेपमा भनिदिन्छु, ATF any time force. PDF जनिनुभन्दा धेरै जेठो हो एटिएफ भनेको, एनी टाइम फोर्स। यो फोर्सले तपाईँलाई काहीँ परेको बेलामा, काहीँ अप्ठ्यारो परेको बेलामा जतिखेर पनि जनताहरूको सहयोगको लागि त्यो फोर्स त्यहाँनिर पुगेर त्यसलाई चाहिँ समाधान गर्ने काम एटिएफले गर्छ। र यसको मूल मर्म, मूल अर्थ चाहिँ के हो भने कुनै पनि धर्मको सभाहरू हुँदाखेरि त्यसमा स्वयंसेवकको भूमिका निर्वाह गर्ने र सुरक्षा दलको भूमिका निर्वाह गर्ने एनी टाइम फोर्सले गर्छ। अब पिडिएफ भनेको तपाईँको public defence group. Public defence ग्रुपले चाहिँ के गर्छ भने अहिले जनताहरूलाई, सबै जनता, कति मान्छेहरू त झुन्डेर मरेको अहिले त सुनिरहनु भएको छ नि त, एउटै हाँगामा तिनवटा मरे, के के मरे है। अलि झोलामा अघि एकजना साथीले डोरी बोकेर हिँड्दैछ, डोरी त डोरी मात्रै होइन, मेटासिट बोकेर हिँडिरहनु भएको छ, पेट्रोल बोकेर हिँडिरहनु भएको छ, कहाँ कतिखेर आगो लागेर मर्ने हो मान्छेलाई त्यो थाहा छैन। यो जनता बचाउने, जनतालाई चाहिँ राहत दिने, भुइँ मान्छेलाई माथि उठाउने, गरिबलाई अलिकति माथिल्लो उन्नतिसम्म पुर्याउने काम चाहिँ तपाईँको पिडिएफले गरिरहेछ। यो एउटा भातृ सङ्गठन हो।
अर्को भन्नुहोस्। यो अब देशभरि तपाईँहरूले चाहिँ कति सदस्य अहिलेसम्म उत्पादन बनाउनु भएको छ?
हाम्रो साधारण सदस्यहरू मात्रै महाअभियानमा तपाईँको भनाइ त धेरैले अनेक अनेक भन्छन् ओर्छन् होइन, 27 लाख दुर्गा प्रसाईज्यूले भनेको, संयोजकज्यूले भनेअनुसार 27 लाख छ।
27 लाख आबद्ध भइसके।
पिडिएफ अब एकदम 27 लाखले रसिद काटेर लगिसक्यो हजार हजार रुपियाँको।
27 लाख होइन, 27 लाख चाहिँ तपाईँको त सडकमा उर्ल्यो भने त नि यो सत्तै तपाईँहरूले त पल्टाइदिनुहुन्छ त यार 24 घन्टा।
होइन, सबै पनि नआउनु होला नि त, उहाँहरू त आफ्नो स्वार्थले मलाई अब मेरो घर जान आँट्यो, मेरो जग्गा जमिन जान आँट्यो, म सदस्य हुन्छु, मलाई बचाइदिनुहोस् भनेर आएको मान्छे पनि होला नि, त्यस्ता मनभित्र स्वार्थ बोकेर आएका पनि होला नि।
जे होस् रसिद काटेर
तर युवाहरू 10 लाखभन्दा बढी युवाहरू चाहिँ मेचीचु महाकालीबाट एकदमै अगाडि अग्रसर रूपमा आइसक्यो, यसमा आबद्ध भइसक्यो।
यसमा आबद्ध भइसके भनेपछि अब तपाईँको जुन अहिलेसम्म तपाईँहरूले यो महाअभियानले कति होइन सहकारी लघु विद्युत मिटर ब्याज लगायतका त्यस्ता चाहिँ माफियाहरूलाई कतिलाई कारवाही गर्नु होला भन्नुहोस्।
तपाईँ आफू मात्रै अरूलाई तपाईँहरूले इन्टरभ्यू लिने सोध्ने काम नगर्नुहोस्, अरूहरूले लिएको अरू अरू मिडियाहरू पनि तपाईँहरू सुन्ने गर्नुहोस्।
होइन, ठिक छ, हाम्रोमा आउनुभयो, तपाईँलाई हामीले सोध्ने कर्तव्य हो।
सुन्नुहोस्, अहिले जति पनि राष्ट्र प्राइभेट ब्याङ्कहरू छन्, यो सरकारी ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, कृषि ब्याङ्क बाहेक जति पनि छन् सबै ब्याङ्कका सिओहरूसँग हाम्रो दुर्गा प्रसाईको र हाम्रो केन्द्रीय यो ऋण एसोसिएसनको संयोजक देवी सङ्ग्रौला हुनुहुन्छ, उहाँको सबै मिटिङ भइरहेछ र कुनै पनि ब्याङ्करले चाहिँ 2 वर्षसम्म, अहिले आजको डेटदेखि 2 वर्षसम्म ब्ल्याकलिस्टमा हाल्न नपाउने र कसैको घर जग्गा लिलाम गर्न नपाउने भनेर उहाँहरूले नीतिगत बनाइसक्नुभयो। यो उपलब्धि पनि दुर्गा प्रसाईकै हो।
ल, तपाईँको विचार विमर्शको लागि अन्तमा अब हामी जाँदा जाँदै हाम्रो कार्यक्रम चाहिँ लगभग हामी बिचमा आउनेतर्फ छौँ।
अन्तिम केही छ? ल म सानो एउटा कुरा भन्छु।
अन्तमा जाँदा जाँदै
आदरणीय दर्शक महानुभावहरू, हामी त्यसै पनि यो देशमा शैक्षिक रूपले धेरै नै कम प्रतिशत मात्रै हामी शिक्षित छौँ। अब शिक्षित छौँ भन्दैमा टाटा बाटाहरूले आएर हामीलाई नक्कली कागज बनाएर रात रात औँठा छाप लगाएर दुनियाँभर गरेर हाम्रो घर जग्गा सम्पत्तिमा एकदम आँखा गाडेका छन्। त्यस कारणले तपाईँहरू सबैजना एकदम सचेत हुनुहोला। अब जति पनि कागजहरू गर्नुहुन्छ आफ्नो तपाईँको वकिल एकदम अगाडि राखेर, चाहे चाहिँ 85,000को होस्, चाहे 1 लाख होस्, चाहे जेसुकै होस्, जतिसुकैको होस्, तपाईँहरूको आफ्नो धन सम्पत्ति बचाउनको लागि आफ्नो घर गार्जनसँग सरसल्लाह गरेर मात्रै यस्ता काम गर्नुहोला। यहाँ चाहिँ कस्तो आइरहेको छ भने लोग्ने विदेशमा छ, स्वास्नीले कागज गरेको छ, पैसा पठाएको पठाइछ, घर अर्कोले खाइसक्यो, जग्गा जमिन अर्कोले खाइसक्यो। त्यस कारणले तपाईँहरूले अब जे जति गर्नु छ त्यो सबै गर्नुभन्दा अगाडि एउटा कानुनी सल्लाहकारलाई राम्रो अगाडि राखेर, तपाईँ त ऋण खाने हो नि त, तिर्नको लागि ऋण खाने हो नि, तपाईँ पचाउनको लागि खाने हो त जे पनि गरिदिनुहोस्, तपाईँको पावर छ, हिम्मत छ भने होइन, मेरो के अरे मलाई ऋण पनि चाहिएको छ, व्यवसाय पनि गर्नु छ, मैले ऋण पनि ब्याज पनि तिर्छु र मेरो सम्पत्ति पनि सुरक्षित होस् भन्ने हो भने तपाईँहरू राम्रोसँग अध्ययन गरेर मात्रै अबदेखि ऋण खानु होला। र पनि अहिलेसम्म जसले जति जे गल्ती गरिसकेको छ र लुकेर बस्नु भएको छ। हाम्रा धेरै नेपाली दाजुभाइहरू ऋण सम्पत्ति छ, घर लिलाम भइसक्यो, अरूले थर्काइरहेको छ, मिटर ब्याजीहरूले थर्काइरहेको छ, तर बाहिर खुलेर आउन सक्नु भएको छैन। उहाँहरू नाङ्गो भइसक्नु भएको छ, हातले यति छोपेर म नाङ्गो भएको छुइनँ भनेर भनिरहनु भएको छ, तर त्यस्तो होइन। तपाईँहरू सिधै आउनुहोस्, तपाईँहरू सिधै आउनुहोस्, हामीसँग आउनुहोस्। हाम्रा तपाईँको 68वटा जिल्लामा जिल्ला कार्यालयहरू खुलिसकेको छ। हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको कार्यालयहरू खुलिसकेको छ। एटिएफको कार्यालयहरू पनि विभिन्न जिल्लाहरूमा छ। तपाईँ एटिएफमा पनि जान सक्नुहुन्छ र पिडिएफको अफिसमा र दुर्गा प्रसाईको अफिसमा पनि गएर आफ्नो सदस्यता लिएर एउटा निवेदन दिनुभयो भने तपाईँको समस्याको समाधान गर्न हाम्रा साथीहरू जिल्लैभरि 68 जिल्लाभरि चाहिँ एकदम अग्रसर भएर लागिरहेका छन्।
हवस् त दर्शकवृन्द, अहिलेसम्म तपाईँले हाम्रो यो विचार विमर्शलाई विशेष गरी मिटर ब्याज लघु विद्युतीय चाहिँ को प्रकोपमा परेर जति पनि सर्वसाधारणहरू पिल्सिरहनु भएको छ अथवा मर्न जिउनुको अवस्थामा पुगिरहनु भएको छ, त्यस्ताहरूको लागि हामी सहयोग गर्छौँ, आवाज उठाउँछौँ, न्यायको लागि अगाडि बढ्छौँ भनेर जसरी अनिल कुमार थापा लगायत दुर्गा प्रसाईको सारा टिम खटिरहनु भएको छ देशभरि, र उहाँको आफ्नो व्यक्तिगत विचारदेखि लिएर संस्थागत विचार हामीले कतिपय कुराहरू यो
मैले घर व्यवहार पनि छोडिदिइसकेँ। अब म घर व्यवहार केही गरेको छुइनँ। म खालि बिहान उठेदेखिको राति नसुतुन्जेलसम्म जनताहरूको सेवाको लागि मात्रै हिँडिरहेको छु।
र आगामी दिनमा
र मेरो फोन नम्बर यदि कसैलाई चाहियो भने 9852034588, फेरि सुन्नु होला, 9852034588। मलाई डाइरेक्ट फोन गर्नु होला कुनै पनि जिल्लाबाट, म तपाईँहरूलाई त्यही जिल्लामा त्यही ठाउँमा तपाईँहरूलाई साथ समर्थन र तपाईँहरूलाई बचाउने काम चाहिँ म गर्छु। दुर्गा प्रसाई दाईको अभियानले गर्छ।
ओके दर्शकवृन्द, अहिलेसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिँदै यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिनुहोस् ताकि यस्ता जो मिटर ब्याज लगायत लघु विद्युत सहकारीबाट विभिन्न यो चाहिँबाट चाहिँ ठगिनु भएको छ, प्रकोपमा पर्नु भएको छ भने तपाईँहरूको लागि केही सहारा हुन सक्छ, यो अभियानले साथ दिन सक्छ भन्दै म प्रस्तुता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।